यहाँनिर यो लेथब्रिजबाट आउनुभएको प्रेमीहरूको समूहले त्यहाँनिर त्यो काम गर्दैछ भने अब हामी यहाँ सम्झी सम्झी चाहिँ यहाँनिर यो चाहिँ अब यहाँबाट यो गेट बनेर यहाँबाट चाहिँ हामी भेन्कुभरमा पनि छ आश्रम। यो ग्यारेज यताबाट यो खानापिना यो किचनतिर पर्ने ठाउँ है त। ल मैले एक फन्का घुमेर तपाईँलाई मैले देखाएँ है त। यो यहाँभित्र त्यहाँनिर त्यो के उठाइँदैछ, यो भित्र अस्ति हामीले बनाएको मन्दिरहरू यहाँनिर। दर्शकवृन्द नमस्कार, मिग्लाजुङ समाचार नामको यो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। म पत्रकार डम्बर सेन्चुरी, हाल म क्यानाडाबाट। यो क्यानाडाको अल्बर्टा राज्य अन्तर्गत क्यालगरी सहरमा अवस्थित मैले यहाँ मानवधर्म सेवा समिति को आश्रम क्यालगरीमा आज एउटा सेवा गर्ने मौका पाएको थिएँ र त्यो सेवा गर्ने मौकामा अथवा म पटक पटक त्यहाँ त जान्छु, केही सेवा गरिरहन्छु र कुनै सत्सङ्गहरूमा पनि म जाने गर्छु र त्यहाँ आज भने म चाहिँ एउटा सेवा गर्नको लागि पुगेको थिएँ, यानि कि केही श्रमदान गर्नको लागि। केही श्रमदान गर्ने क्रमको भिडियो तपाईँलाई मैले त्यो परिसर मानवधर्म सेवा समिति क्यानाडाको आश्रम क्यालगरीको मैले परिसरको दृश्य र त्यहाँको श्रमको दृश्य तपाईँलाई जोडेर एउटा सानो भिडियो, एउटा क्लिप, एउटा भ्लग जस्तो बनाएको छु। त्यहाँ मैले जे देखेँ, जे गरेँ, जस्तो भोगेँ, जस्ताको तस्तै मैले तपाईँलाई त्यहाँ राखेको छु। त्यो भिडियो तपाईँलाई प्रस्तुत गरेको छु। यो भिडियोमा तपाईँ पहिलोचोटि जोड्नु भएको हो भने यो भिडियोको च्यानल मिग्लाजुङ समाचार नामको यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाएर सहयोग गरिदिनु नबिर्सिनु होला, ताकि आगामी दिनमा तपाईँलाई मैले तपाईँले गरेको यो सब्सक्राइब र बेल आइकनको माध्यमद्वारा मेरो च्यानल अगाडि बढ्दै जान्छ। त्यो बढ्दै जानको लागि सहयोग गरेको प्रोत्साहन स्वरूप म तपाईँलाई आगामी दिनमा तपाईँका लागि भनेर, तपाईँको मनोरञ्जनको लागि, तपाईँको ज्ञानका लागि, तपाईँको दृश्यको लागि, तपाईँलाई अनुभवको लागि म त्यस्ता भिडियोहरू प्रस्तुत गर्न जानेछु जुन तपाईँको आफ्नो प्यारो बन्न सकोस्। हो, त्यस्तै भिडियोहरू प्रस्तुत गर्नको लागि यो च्यानललाई तपाईँले माया गरेर सब्सक्राइब गर्न नबिर्सिदिनु होला। र मैले आज जे गरेँ, जस्तो देखेँ त्यस्तै नै मैले प्रस्तुत गरेको यो भिडियो तपाईँलाई जस्ताको तस्तै राख्नेछु र आगामी दिनमा पनि यस्ता भिडियोहरू म जहाँ जहाँ पुगेँ तपाईँलाई साथमा लगेर म डुलाउनेछु, घुमाउनेछु, भोगाउनेछु, देखाउनेछु। मेरो साथ नछोड्नको लागि पनि अनुरोध गर्दै साथ नछोड्नको लागि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला र मेरो सहयोगको लागि तपाईँसँग मैले एउटा सहयोगको अपेक्षा गर्दै मैले च्यानल सब्सक्राइब गर्नको लागि अनुरोध गर्दछु। र फेरि पनि भन्छु, यो च्यानलमा तपाईँ पहिलोचोटि जोड्नु भएको छ भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई बजाइदिनुहोस्, ताकि आगामी दिनमा मैले लोड गरेको भिडियोहरू तपाईँलाई नोटिफिकेसनको रूपमा जस्ताको तस्तै चाँडोभन्दा चाँडो पुग्न सकोस्। र आजको भिडियो धेरै गन्त नगरिकन आजको यो भोगाई, आजको यो मैले गरेका कामहरू, यो परिसरहरू, मानवधर्म सेवा समितिका यी परिसरहरू मैले जस्ता तस्तै राखेको छु। यो भिडियो अहिलेको लागि मात्र तपाईँको लागि जस्ताको तस्तै। धन्यवाद। यो चाहिँ आश्रमको मूल गेट यहाँ पर बन्छ, बन्नको लागि त्यहाँ तयारी खनाइ भइरहेको छ। गेट त्यहाँनिर निर्माण गर्ने। यहाँ यो गेटको पिल्लर यसरी यहाँ तयारी हुँदैछ। यो एउटा पिल्लर, यो अर्को पिल्लर यतापट्टिको है। यहाँनिर यो चाहिँ अब यहाँबाट यो गेट बनेर यहाँबाट चाहिँ हामी मूल गेटबाट हामी प्रवेश गर्ने गेट हो यो। उता माथि प्लेन उडिरहेछ, प्लेन जाँदैछ। यहाँ वरिपरिको यस्तो छ बोट बिरुवाहरू। यो हिजोसम्म मरेको जस्तो थियो, अहिले हिउँ परेर रोकिएपछि 15 दिनमा यस्तो पलाउँदो रहेछ। हिउँ रोकिएपछि पहिले चाहिँ मरेको सेक्रे मात्रै थियो। यहाँ वरिपरि घर यस्तो छ। यो मूल अगाडिको पाटो हो यो आश्रमको। अब बाइजी निक्लिँदै हुनुहुन्छ यहाँ, यो बाइजी, यो डस्टबिन हो। यो डस्टबिन चाहिँ पछि चाहिँ सर्छ, यहाँ बस्दैन। यो अहिले निर्माणको लागि यो गरेको। यहाँनिर यो हाम्रो आश्रम मानव धर्म सेवा समितिको क्यानाडाको क्यालगरी, अल्बर्टा राज्य अन्तर्गतको क्यालगरीमा भएको आश्रम हो यो चाहिँ। टोरन्टोमा भिन्दै छ है, यो चाहिँ क्यालगरीमा, भ्यान्कुभरमा पनि छ आश्रम। यो ग्यारेज यताबाट, यो खानापिना यो किचनतिर पर्ने ठाउँ, उता बिचमा ग्यारेज छ। यो निर्माणको लागि राखिएको गिटी, यो स्टोर घर, सानो एउटा स्टोर बाहिर छ। यो एकदम प्राङ्गण त ठुलो छ, पछि यहाँ भव्य भव्य के के बनाउँदा पनि हुने खालको छ, धेरै ठुलो छ। ए म चारैतिर घुमेर देखाउँदैछु है त। मानवधर्म सेवा समिति क्यालगरी क्यानाडाको आश्रम। यहीँ चाहिँ गुरु महाराजजी आउँदै हुनुहुन्छ। यो अब जुनको लगभग मध्यतिर आउने कुराहरू भइरहेछ, तर तारिक तोकिएको छैन अहिले। यहाँ भर्खर निर्माण भएको यो पेटीहरू यस्तो छ, यसरी निर्माण कार्य भइरहेको छ। यहाँको माटो चाहिँ अलकत्राभन्दा कडा, टेक्यो कि च्याप्पै पक्रिहाल्छ। यहाँ टेक्यो भने च्याप्पै पक्रिन्छ। यहाँको माटोहरू पानी परिसकेर उग्रिसक्दाखेरि ढुङ्गा हुन्छ, ढुङ्गै पुरो ढुङ्गा यस्तो खालको छ। यो अहिले माटो उठाउनलाई कति गाह्रो परिरहेछ हामीलाई। यस्तो छ है त। ल मैले एक फन्का घुमेर तपाईँलाई मैले देखाएँ है त। यो यहाँभित्र त्यहाँनिर त्यो के उठाइँदैछ, यो भित्र अस्ति हामीले बनाएको मन्दिरहरू यहाँनिर यस्तो छ। यो मन्दिरलाई पनि अब व्यवस्थित गरिँदैछ। यो चाहिँ कार्पेट ओछ्याएको यो चाहिँ हल हो। अस्ति यो हल त देखाएको छु मैले तपाईँलाई है। ल अहिलेलाई यति नै, धन्यवाद। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल ल है हजुर, यो क्यालगरी क्यानाडाको मानवधर्म सेवा समितिको आश्रममा अब गुरुजी महाराज आउने
भएको हुँदा
तयारीको लागि हामीले यो हलहरू बनाएर अब यहाँनिर यसो निर्माण चल्दैछ। गुरुजी महाराज आउनु हुनुभएको छ यो जुन महिनामा, त्यसले गर्दा यहाँ हामी सेवामा
उपस्थित छौँ।
लागेका छौँ है। हजुर, सेवामा लेथब्रिजबाट आउनुभएका प्रेमीहरू पनि त्यहाँ खटेर काम गर्दै हुनुहुन्छ उतापट्टि लेथब्रिजबाट आउने। अब हामी चाहिँ यहाँ क्यालगरी वासी सम्धि र म छौँ। सम्धि चाहिँ भिडियो बनाइदिँदै हुनुहुन्छ मेरो, अनि म चाहिँ यहाँ अब यो हाम्रो
बेल्चा
म बेल्चा हान्ने, हाम्रो चाहिँ नि उहाँ त्यो अर्बना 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 भन्छ। हामी चाहिँ अब नेपालमा हुँदा अर्बना भन्थ्यौँ, अर्बना चलाउँदै हुनुहुन्छ हाम्रो सोल्टीले चलाउँदै हुनुहुन्छ त्यहाँ। यस्तै छ यो हाम्रो आश्रमको एरिया हो। यो हाम्रो बगैँचा, यतापट्टि यो कोठेबारी, यो यतापट्टि अब यो सबै देखेको हरियो जति हाम्रो आश्रमको एरिया हो।
कोठेबारी सब आश्रमको एरिया हो।
यो चाहिँ अब आश्रम, यहाँनिर यो अगाडिपट्टि गेटहरू बन्दैछ, यसरी तयार हुँदैछ। ल यस्तै छ यो। यसो सेवा सेवा नै धर्म हो भन्ने।
ल ठिक छ।
अब ए यहाँनिर यो लेथब्रिजबाट आउनुभएको प्रेमीहरूको समूहले त्यहाँनिर त्यो काम गर्दैछ भने अब हामी यहाँ सम्झी सम्झी चाहिँ यहाँनिर बेल्चामा माटो यो उठाएर यो पेटीहरू पनि अहिले हामीले पुरेको। अब यहाँ यसो पेटीहरू पुर्ने कामहरू हुँदैछ, यस्तै छ। यो एरिया चाहिँ हाम्रो यो आश्रमको एरिया हो। यो यतापट्टिको भाग यहाँ देखाइरहेको छु। यो यस्तो छ है आश्रम एरिया। अब यहाँनिर वरिपरि चाहिँ यस्तो छ। मैले पटक पटक पनि देखाउँदै गएर हो।
आश्रमको एरिया यस्तो छ। म तपाईँलाई आश्रम पनि अगाडिपट्टिबाट पनि देखाउँछु है त। यहाँ हाम्रो सम्धीले अङ्गनामा माटो उठाउन थाल्नुभयो। अघि मेरो भिडियो उहाँलाई बनाइदिनु भयो, उहाँको भिडियो मैले बनाइदिँदैछु। बेल्चा बिमारी भयो, बेल्चा हान्दैछ भने सेवा गरे हो नि त, भगवान्को सेवा गर्नुभयो। यो आश्रममा अब भगवान्को सेवा गरेको थियो। गुरु महाराजजी आउँदै हुनुहुन्छ अब, अनि गुरु महाराजजी आउने को तयारीको लागि यो सरसफाइ यताउता निर्माण कार्य धमाधम भइरहेको छ। त्यसले गर्दाखेरि यस्तै हुँदैछ। म तपाईँलाई अगाडिको भाग पनि देखाउँछु, यो वरिपरिको भाग देखाउनु पऱ्यो तपाईँलाई म है त। यहाँ सम्धिज्यू बेल्चा हान्दै हुनुहुन्छ। यहाँ यस्तो हुँदैछ काम, के के जति खतरा खतरा गरिँदैछ। यहाँ यता यस्तो हुँदैछ। वरिपरि आश्रमको वरिपरिको भागको दृश्य भयो। ठिक छ। हावा साफी चलेको छ, जाडो छ नि हौ, क्यालगरीमा जाडो छ, गाह्रो छ। नेपालमा अहिले गर्मीले आगो बलेको छ, यहाँ भने अब यस्तो यस्तो जाडो छ, पुरा हावाले उडाइरहेको छ। यस्तो छ, बेलुका टन्नै हावा परेको छ, आश्रममा सेवा गरिँदैछ। गर्मी छ।
पुरा हेरिदिनु भएको तपाईँलाई धेरै धेरै धन्यवाद। छोटो थियो तर मैले दृश्यमा जे देखेँ जे गरेँ त्यो दृश्य तपाईँलाई पस्कनको लागि मैले यस्ता भिडियोहरू राख्ने गर्छु। म जहाँ पुग्छु त्यस्ता भिडियोहरू जस्ताको त्यस्तै तपाईँलाई म देखाउने गर्छु। तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ या छैन भने पनि तपाईँलाई फेरि पनि भन्छु, सब्सक्राइब गरेर मात्रै यो भिडियोको दृश्यलाई अन्त गरिदिनु होला भन्दै पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै भन्दै जस्ताको तस्तै तपाईँलाई लागेका विचार कमेन्ट गरिदिनु हुन, यो च्यानललाई अरू माझ पुर्याउनलाई सेयर गरिदिनु हुन र फेरि पनि भन्छु सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।